कसैले जलेश्वर छ भन्यो खोज्यौँ, इन्डियातिर खोज्यौँ, चारैतिर खोज्यौँ, तर कहीँ पाउन सकेनौँ। हात जोड्छु मेरो भाइ।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैतिर प्रवाह गर्न आग्रह गर्छु। आफ्नो भाइ सम्पर्कविहीन भएर, राजेन्द्र कोइराला सम्पर्कविहीन भएर दिदी कञ्चन कोइराला खोज्न आउनु भएको छ। वीरगञ्ज महानगरपालिका उपमहानगरपालिका 14 पिपराबाट दिदी आफ्नो भाइ राजेन्द्र कोइराला खोज्न आउनुभएको हो। विगत एक वर्ष अगाडिदेखि, एक वर्ष 6 महिना लगभग 18 महिना अगाडिदेखि सम्पर्कविहीन, जो वीरगञ्जको पक्का भन्ने स्थानबाट सम्पर्कविहीन आफ्नो 43 वर्षीय भाइ राजेन्द्रको अत्तोपत्तो नभएर भेटिने आशामा कञ्चन कोइराला हाम्रो अफिसमा आउनु भएको छ। भन्दै हुनुहुन्छ कञ्चन कोइरालाले, मेरो भाइ खोजिदिनुहोस्, हामी परिवार आफ्ना आफन्तीहरू अत्यन्तै चिन्तामा छौँ। खोज्न हामीले धेरै प्रयास गऱ्यौँ तर कहीँ कतैबाट केही अत्तोपत्तो नआएका कारणले धेरै पीडा भएको छ। हजुरका कारणले फेला पर्ने आशा छ, यो प्रयास गरिदिनुहोस् भनेर भन्नुभएको छ। धेरै मानिसहरू हराएका घटनाहरू हामीले सार्वजनिक गरिरहेका छौँ, फेला पारेका खबरहरू सार्वजनिक गरिरहेका छौँ। परिवारलाई पीडा हुन्छ, आफ्नो मान्छे हराउँदाको क्षण साँच्चीकै गाह्रो हुन्छ, अत्यन्तै पीडादायक क्षण हो त्यो क्षण। मैले नजिकबाट यो घटनाहरूलाई महसुस गर्न पाएको छु, किनकि हामीले गरिरहेको कर्म नै यही हो। त्यसैले राजेन्द्र कोइरालालाई यदि हजुरले कहीँ कतै देख्नु भएको छ भने हाम्रो नम्बर 9855051341, 9801564807, 9801564808 मा फोन गर्न आग्रह गर्छु। मानवताभन्दा ठुलो धर्म यो दुनियाँमा केही पनि छैन। यदि हजुरले कहीँ कतै देख्नु भए खबर गरिदिनु होला। बाँकी कञ्चन कोइरालाले हाम्रो अफिसमा आएर केही भन्नुभएको छ, यो पुरा हेर्न पनि आग्रह गरेँ। नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ कञ्चन कोइराला हो। घर चाहिँ हाम्रो वीरगञ्ज वार्ड नम्बर 14 पिपरामा पर्छ र आज चाहिँ म अर्जुन सरको अफिसमा आइपुगेको छु। विगत 1.5 वर्षदेखि मेरो भाइ लापत्ता छ। उसलाई चाहिँ अब के चित्त बुझेन, उसले घरको मान्छेहरूलाई हामीलाई केही भनेन। सायद लामो समयदेखि उसले चाहिँ मन पराएको श्रीमती र बुवा आमाको कुराको बिचमा चाहिँ ऊ पिसिरहेको थियो। उसले एकातिर अन्तर्जातीय बिहा गरेको हुनाले बाबुआमालाई कुरा पनि काट्न सकेन र श्रीमतीको कुरा पनि काट्न सकेन। बिस्तारै श्रीमतीलाई माया गर्छु भन्दा भन्दै ऊ यति धेरै डिप्रेसनमा गयो। पछि उसले अनचाहेर पनि अल्कोहल बढी लिन थाल्यो र अल्कोहल बिस्तारै लिएपछि उसले पागल जस्तो भएर हिँड्ने, उसलाई थाहा नहुने, होस नहुने। अनि त्यसपछि उसको माइन्डले काम गर्न छोड्यो। कति हामीले उसलाई भन्थ्यौँ, सम्झाउँथ्यौँ होइन, थाहा भएन उसको र उसको श्रीमतीको के बिचमा छ, उसले हामीलाई खोलेर पनि नभन्ने। घरमा आएपछि यहाँबाट श्रीमती भेट्न जान्छु भनेर श्रीमती काम गर्ने ठाउँमा जाने, उताबाट यताबाट राम्रै जाने, उताबाट फेरि रक्सी खाएर आउने, अनि पागल जस्तो हुने, बौला जस्तो हुने। पछि हामीले कति सोध्थ्यौँ बाबु के भयो भन्न भन्दाखेरि चाहिँ उसले केही नभन्ने, आफ्नो मनभित्रै त्यो कुराहरू व्यथा लुकाउँदा लुकाउँदै उसले यति धेरै रक्सी खान थाल्यो कि ऊ पागल जस्तो भएर हिँड्न लाग्यो कि उसले। अनि सधैँ श्रीमतीलाई भन्ने, म तँलाई माया गर्छु, मलाई छोडेर नजा भन्ने। अब श्रीमतीले के भन्यो हामीलाई थाहा भएन। एक्कासी घरबाट निस्क्यो, म श्रीमतीलाई सोधेर आउँछु, उसले मलाई किन छोड्न लाग्यो कि 15 वर्ष भयो मैले माया गरेको, मलाई किन छोडेर जान्छ भनेर म सोधेर आउँछु भनेर भनेर निस्क्यो। हामीले चाहिँ नजाऊ बाबु नजाऊ भन्दा भन्दै पनि घरबाट निस्क्यो। घरबाट निस्केको आज 1.5 वर्ष भयो, खोज खबर केही छैन, मऱ्यो कि बाँच्यो थाहा छैन हामीलाई। बौला भएर हिँडेको छ कि रक्सी धेरै मात्रै खान्थ्यो, डक्टरले रक्सी खान नदिनुहोस् नत्र दिमागमा असर पर्छ, बौलाएर हिँड्छ भन्नुभएको थियो। हामीले उसलाई रोक्न सकेनौँ, घरबाट बाहिर निस्क्यो। कति धेरै खोज्यौँ हामीले कसैले जलेश्वर छ भन्यो खोज्यौँ, इन्डियातिर खोज्यौँ, चारैतिर खोज्यौँ, तर कहीँ पाउन सकेनौँ। हात जोड्छौँ, मेरो भाइ बौलाएर हिँडेको छ या फेरि रक्सी खाएर कतै पसलमा लडेर बसेको छ भने प्लिज हेरिदिनुहोस्। उसलाई घर ल्याउनु पर्ने छ, खुट्टामा चोट छ, उसको घाउ के भयो हामीलाई साह्रै पिरोलो छ। उसको ठुलो एक्सिडेन्ट भएर हामीले सर्जिकल मेडिकल गरेका थियौँ, त्यो उसको खुट्टामा असर परेको हामीलाई केही थाहा पाउन सकेका छैनौँ हामीले। हामी भन्छौँ हाम्रो भाइ घर आउनु पाए पुग्छ, हामीलाई केही चाहिँदैन। जहाँ भए पनि हजुरहरूले मेरो भाइलाई खोजिदिनुहोस्। कहीँ लडेको होला, रक्सी खाएर बौला जस्तो भएको हिँडिरहेको होला, यसो हेऱ्यो भने हजुरले प्लिज हाम्रो अर्जुन सरको अफिसमा कल गरिदिनुहोस्, त्यहाँसम्म पुर्याइदिनुहोस्। ऊ साह्रै सोझो मान्छे हो, बिहाभन्दा अगाडि सुपारी धरी खान्थेन, के भयो के भयो त्यो केटालाई हामीले केही थाहा पाउन सकेका छैनौँ, कहाँ गयो थाहा छैन। मम्मी बुवा सधैँ धेरै याद गर्नुहुन्छ उसलाई, त्यसैले भाइ जहाँ भए पनि आइज, पहिले त जहाँ पनि कल गर्थ्यो कि म यहाँ छु भनेर, तर यसपालि एक कल पनि फोन गरेन। कहीँ लडेको भए केही भए फोन आउँथ्यो, मलाई यस्तो छ आऊ, मलाई यो भएन भनेर फोन गर्थ्यो। मलाई राति 12 बजे 1 बजे पनि म गएर लिएर आउँथेँ। तर यसपालि 1.5 वर्ष भयो एक कल पनि गरेको छैन, फर्केर पनि हेरेको छैन, मऱ्यो कि बाँच्यो थाहा छैन। कसैले भन्छन् बौलाएर हिँडेको छ भन्छन्, रक्सी बढी खाएर जस्तो भएर हिँड्छ। त्यसैले हजुरहरूसँग हात जोड्छु, प्लिज त्यस्तो देख्नु बित्तिकै हजुरहरूले यहाँसम्म घरसम्म पुर्याइदिनु। हामीलाई साह्रै आपत परेको छ, हाम्रो भाइलाई जसरी हुन्छ हजुरहरूको कृपाले यदि घरसम्म पुर्याइदिनु पाए हाम्रो लागि भगवान् नै हजुरहरू रहनुहुन्छ। प्लिज मेरो केही छैन, यति नै भन्नु छ।